सो आज चाहिँ हामी स्मल इन्टेस्टाइन पढ्न गइरहेको। सो स्मल इन्टेस्टाइन पढ्नुभन्दा अगाडि चाहिँ अब हामीलाई त त्यहाँ इक्जामको बेला स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन राखेको हुन्छ। अनि कसरी चिन्ने यो स्मल हो, यो लार्ज हो भन्दाखेरि यहाँ मात्र चाहिँ हाम्रो यो केबिसीमा चाहिँ सजिलो तरिका चाहिँ के छ भन्दाखेरि अलि यो स्मल इन्टेस्टाइन चाहिँ पिङ्किस पिङ्किस जस्तो देखिरहेको छ, लार्ज इन्टेस्टाइन चाहिँ अलि खुइला जस्तो देखिरहेको छ क्या, कलर गएको जस्तो। अनि त्यो त त्यो जान्नलाई मात्र हो, यो त भन्नु भएन। फेरि कसरी छुट्यायो भन्दाखेरि मेन चाहिँ हाम्रो अब स्मल इन्टेस्टाइनमा चाहिँ यो हाम्रो जुन चाहिँ देखाएको छ नि मेसेन्टेरी हो, यो मेसेन्टेरी देखिन्छ क्या स्मल इन्टेस्टाइनमा चाहिँ। उचालेर हेऱ्यो भनेपछि यो हाम्रो मेसेन्टेरी हो। सो यो मेसेन्टेरी देख्यो भनेपछि चाहिँ यो स्मल इन्टेस्टाइन भयो। अनि लार्ज इन्टेस्टाइनमा चाहिँ के हुन्छ भन्दाखेरि यो छ नि, यो जुन चाहिँ इपिप्लोइक एपेन्डेजेसहरू हुन्छ अनि हस्ट्रेसन र स्याकुलेसन यो जुन चाहिँ देखिरहेछ यिनीहरू चाहिँ हस्ट्रेसन हो क्या, हस्ट्रेसन स्याकुलेसनहरू देखिरहेछ। अनि अर्को चाहिँ इपिप्लोइक एपेन्डेजेस। सो अब फर्दर डिले नगरिकन हामी अब स्मल इन्टेस्टाइन पढ्छौँ। अब स्मल इन्टेस्टाइन पढ्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ यो स्मल इन्टेस्टाइन चाहिँ हाम्रो एलिमेन्टरी क्यानलको चाहिँ लङ्गेस्ट पार्ट हो। अनि यो चाहिँ हाम्रो कहाँदेखि कहाँ एक्सटेन्ड गर्छ भन्दाखेरि हाम्रो स्टमकको पाइलोरस पार्टदेखि चाहिँ इलियोसिकल जङ्सनसम्म जान्छ। हाम्रो यो जुन चाहिँ यो देखाएको स्मल इन्टेस्टाइनमा चाहिँ हामीसँग ऊ छैन के, यो ड्युडेनम छैन, किनभने मेसेन्टेरीमा चाहिँ ड्युडेनम अट्याच भएको हुँदैन नि त, जेजुनम र इलियम मात्र अट्याच भएको हुन्छ। सो ड्युडेनम चाहिँ अहिले हामीले अर्कोबाट पढ्छौँ। सो अब स्मल इन्टेस्टाइनको अरू कुरा पढ्दाखेरि चाहिँ यो चाहिँ 6.5 यसको लेन्थ हुन्छ। अनि यसको चाहिँ हाम्रो तिनवटा पार्ट्स हुन्छ, ड्युडेनम, जेजुनम र इलियम हुन्छ। सो हामीलाई स्मल इन्टेस्टाइनदेखि मेन सोध्ने भने हामीलाई यहाँ पिन गाडेर यो के हो भनेर सोध्छ। यो चाहिँ हाम्रो मेसेन्टेरी हो। सो मेजेन्टेरी भने चाहिँ के हो त? सो मेजेन्टेरी भने चाहिँ broad fan shaped fold of the peritoneum हो। अनि यो चाहिँ मेजेन्टेरी चाहिँ भिसेरल पेरिटोनियमको चाहिँ डबल लेयर हो। It is a double layer of the visceral peritoneum that connects the intraperitoneal अर्ग्यानलाई चाहिँ हाम्रो पोस्टेरियर एब्डोमिनल वालसँग कनेक्ट गर्छ। सो अब भन्दाखेरि के भन्नु पऱ्यो, mesentery is a broad fan shaped peritoneum which is a double layer of the visceral peritoneum that connects the intraperitoneal organ to the posterior abdominal wall। अनि यसले चाहिँ हाम्रो मेन काम चाहिँ यसले चाहिँ नर्भ्सलाई, भेसल्सलाई, लिम्फेटिक्सहरूलाई चाहिँ provides a pathway to travel from the body वालदेखि भिसेरासम्म जानलाई चाहिँ, अब यो बडी वालदेखि भिसेरासम्म जानलाई चाहिँ एउटा पाथवे प्रोभाइड गर्छ नर्भ्सलाई अनि भेसल्सलाई र लिम्फेटिक्सलाई। सो मेजेन्टेरीमा चाहिँ यति डिफिनेसनमा चाहिँ हामीलाई यति थाहा भए पुग्छ। अनि त्यसपछि चाहिँ हामीलाई यसको चाहिँ दुईवटा बर्डर हुन्छ कि, एउटा हुन्छ हाम्रो भर्टिब्रल बर्डर र फ्री बर्डर हुन्छ। भर्टिब्रल बर्डरलाई चाहिँ हामीले रुट पनि भन्छ। हामीलाई मेन सोध्ने भनेको चाहिँ त्यो हाम्रो रुटबाट रुटले चाहिँ के के स्ट्रक्चरलाई क्रस गर्छ भनेर सोध्छ। त्यसमा चाहिँ हाम्रो एउटा हुन्छ थर्ड पार्ट अफ, यसले चाहिँ थर्ड एबोभदेखि डाउनवर्ड जाँदाखेरि चाहिँ डिओडेनमको थर्ड पार्ट अनि abdominal aorta, inferior vena cava, right gonadal vessels, right ureter and the right psoas major muscles अनि राइट स्याक्रोइलियाक जोइन्ट क्रस गर्छ। रुटले क्रस गर्ने अर्ग्यान चाहिँ यति नै भयो। अनि त्यसपछि हामीलाई चाहिँ अर्को मेन सोध्ने भने चाहिँ हामीलाई त्यो फ्री बर्डरदेखि चाहिँ त्यस्तो केही पनि सोध्दैन। मेन सोध्ने भने हाम्रो मेजेन्टेरीको कन्टेन्ट सोध्छ। सो मेजेन्टेरीको कन्टेन्ट, यो हाम्रो मेजेन्टेरी भयो। अब मेजेन्टेरीको कन्टेन्ट्स लेख्दाखेरि त सजिलो छ नि त। मेजेन्टेरीले मैले अघि नै भनिसकेँ जेजुनम र इलियम होल्ड गर्छ। सो एउटा जेजुनम हुने भयो अनि इलियम हुने भयो। अनि अघि फेरि पाथवे प्रोभाइड गर्छ नर्भ्स र भेसललाई भने भएर चाहिँ जेजुनम र इलियमलाई प्रोभाइड गर्ने jejunal and the ileal branches of the superior mesenteric artery पनि हुने भयो। अनि अर्को चाहिँ हाम्रो ल्याक्टियल र मेसेन्टेरिक लिम्फ नोड्स पनि हुन्छ। अनि त्यसपछि फ्याट हुन्छ, लुज अरियोला टिस्यु हुन्छ, अनि प्लेक्सस अफ the nerves हुन्छ, फ्याट हुन्छ, अनि suspensory muscles of the duodenum र एसेसरी सुप्रारिनल टिस्यु हुन्छ। सो हामीलाई यति नै हो। योवाला आयो भनेपछि हामीलाई सोध्ने यही मेजेन्टेरी नै हो। मेजेन्टेरीदेखि सोध्ने कन्टेन्ट्स नै हो, कन्टेन्ट र structure crossed by the root। So यति नै हो। यसमा चाहिँ अब हामी डिओडेनम पढ्छौँ। सो यसमा चाहिँ हाम्रो डिओडेनम, हामीसँग यसमा डिओडेनम छैन, त्यही भएर हामी डिओडेनम चाहिँ योबाट हेर्छौँ। सो यो चाहिँ हाम्रो स्प्लिन हो जुन चाहिँ लेफ्ट साइडमा हुन्छ। अनि यो चाहिँ हाम्रो डिओडेनम हो। अनि यो डिओडेनमको सी सेप जुन कर्भेचरमा छ यो चाहिँ प्याङ्क्रियाज हो। सो योदेखि हामीलाई प्याङ्क्रियाज पनि सोध्न सक्छ। प्याङ्क्रियाजको पहिले नै अर्को भिडियो भइसकेको छ। सो आज चाहिँ हामीले यसमा मेन फोकस गर्ने भने चाहिँ डिओडेनम हो। सो डिओडेनमको चाहिँ यो यहाँ माथिको चाहिँ यो फर्स्ट पार्ट हो, यो चाहिँ फर्स्ट पार्ट हो, अनि यो चाहिँ सेकेन्ड पार्ट हो, अनि यो थर्ड पार्ट हो। सो अघि मैले भने जस्तै स्मल इन्टेस्टाइनको चाहिँ तिनवटा पार्ट हुन्छ, डिओडेनम अनि त्यसपछि जेजुनम र इलियम हुन्छ। सो हाम्रो यो जुन चाहिँ डिओडेनम छ नि, यो डिओडेनम चाहिँ फिक्स्ड पार्ट हो क्या, अनि यो जुन चाहिँ जेजुनम र इलियम छ यो चाहिँ मोबाइल पार्ट हो। सो अब डिओडेनम चाहिँ कहाँदेखि कहाँ एक्सटेन्ड गर्छ भनेपछि डिओडेनम चाहिँ पाइलोरस अफ the स्टोमकदेखि सुपेरियर डिओडेनोजेजुनल फ्लेक्सरसम्म चाहिँ एक्सटेन्ड गर्छ। अनि त्यसपछि यसको चाहिँ हाम्रो अब चारवटा पार्ट हुन्छ, फर्स्ट पार्ट, अनि यो चाहिँ सेकेन्ड पार्ट, अनि थर्ड पार्ट, अनि यसको फोर्थ पार्ट चाहिँ काटिसकेको छ, जुन चाहिँ माथितिर आउँछ। फोर्थ पार्ट चाहिँ काटिसकेको छ, यहाँ छैन। सो अब हामीलाई डिओडेनमदेखि सोध्ने भने चाहिँ हाम्रो यहाँ पिन गरेर यो चाहिँ second part of the duodenum हो नि त। So interior of the duodenum सोध्छ। सो इन्टेरियर अफ the डिओडेनममा चाहिँ हाम्रो के के हुन्छ भन्दाखेरि मेन पोइन्ट पोइन्ट लेखेको हुन्छ, हामीलाई डिस्क्रिप्सन दिनु पर्दैन किनभने स्पोटरमा त हामीले टाइम पनि पाउँदैन नि त। सो के के हुन्छ भन्दाखेरि इन्टेरियरमा चाहिँ प्लाइका सर्कुलारिस हुन्छ, अनि त्यसपछि major duodenal papilla, minor duodenal papilla हुन्छ, अनि प्लाइका सेमी सर्कुलारिस र प्लाइका लङ्गिच्युडनालिस हुन्छ। सो हामीलाई यति नै हो डिओडेनमदेखि सोध्ने। अनि कहिलेकाहीँ चाहिँ अब यसको पेक्युलारिटिज पनि सोध्न सक्छ। पेक्युलारिटिज चाहिँ यो चाहिँ अब जुन चाहिँ फर्स्ट पार्टको पेक्युलारिटिज सोध्छ है, सेकेन्ड पार्टको होइन, फर्स्ट पार्टको। फर्स्ट पार्टको पेक्युलारिटिज चाहिँ यो चाहिँ मुभेबल पार्ट हो। अघि मैले चाहिँ डिओडेनमलाई फिक्स पार्ट भनेको थिएँ, बट यसको फर्स्ट पार्ट चाहिँ मुभेबल हुन्छ। अनि यसले चाहिँ स्टोमक जस्तै बिहेभ गर्छ क्या डिओडेनम भन्दा चाहिँ। अनि यति नै हो यसमा थाहा पाउनुपर्ने कुरा चाहिँ डिओडेनममा। So thank you for watching, best of luck for your exam.